Hello everyone, welcome back to my YouTube channel again, again, again. म भारती मगर, म चाहिँ आज यहाँ रोटी हाल्दैछु साथीहरू। चैती दशैंको दिन यहाँ म चाहिँ आज रोटी हाल्दैछु। अनि तपाईँहरूको चैती दशैं राम्रो रहोस्, सुखमय रहोस्। म चाहिँ यहाँ माइती गाउँमा काम परेर रोटी हाल्न आएको साथीहरू। बिहानै 5 बजे आएको है म चाहिँ। अहिले यहाँ रोटी हाल्दैछु, पाक्दैछ त्यहाँ मेरो रोटी। अनि ह्याप्पी चैती दशैं भन्न चाहन्छु ल। यस्तो भयो है मेरो रोटी। कहिलेकाहीँ यस्तो मौका पनि पर्दो रहेछ साथीहरू।
के भन्ने अब?
म यहाँ खाइदिरहेको नि त्यसले। म यहाँ रोटी हाल्दैछु साथीहरू, आज चाहिँ यसरी रोटी हाल्दैछु। खाने भए तपाईँहरू पनि आउनुहोला। तर रोटी नबनेर
बिजोग छन्।
ले काम गरिरहेको छैन रोटी नबनेर। खोइ रोटी त के बनाऊँ के बनाऊँ नि, यस्तो छ। यस्तो पो छ नि त हाम्रो रोटी त भन्नुहोस्। के मिठो नि छ नि कोइरालाको फुल। म त फर्स्ट टाइम हो यो खाएको साथीहरू, हेर्नुहोस्, यो कोइरालाको फुल खाएको चाहिँ फर्स्ट टाइम हो। मैले चाहिँ यहाँ कोइरालाको फुलसँग के खाँदैछु, तिन पाने भन्नुपर्छ क्या। अहिले चाहिँ चेन भएको साथीहरू, हामी रोटी हाल्ने। केही छिनपछि फेरि म कन्टिन्यू जोडिन जाँदैछु। छिटो हाल्नु यहाँ, छिटो छिटो। हामी गुसारे भएर रोटी हाल्दैछौँ कि साथीहरू। अहिले चाहिँ यहाँ त्यस्तो दामी दामी रोटी हाल्दैछ। यस्तो रोटी हाल्ने मान्छे तपाईँहरूलाई चाहिएमा मलाई सम्पर्क गर्नुहोला है साथीहरू। त्यस्तो राम्रो तरनी छन् त्यहाँ। हाँ? लाह लाग्छ कि बगानमा जाँदा।
Bye bye, tata, good bye, गया।
आबै गाउँले छिटाउ यहाँ। होइन, कोही त फेरि उ गर्छन् के, त्यो क्यामेरामा आन मान्नान्। अन्त मलाई अप्ठ्यारो लाग्छ। त्यस्तो पो छ त साथीहरू हाम्रो परिस्थिति, स्थिति। पुछारकरको फुल नबनाए नबनाए भन्छ। हाम्रो ठुलो दिदीको के अरे, के भएको छ रे?
के भएको छ रे?
भन्नु उहाँ। जुन बासना। ए, उपस्थिति भाषण बिर्स। भर्खरै उपस्थिति भएको देखिन चाहिँ उता फर्की भन्नुपर्छ। हामी त धेरै बिगारिसिन पो। खा। के अरे? हामीलाई त शीतलै भएको छ। मिमाकोलाई त अलिक शीतल त हो नि त उता भन्दा। ए, अँ, के त्यस्तो नजिकै छेन। यो ए तिम्रोको झोला है यो। हिम्मा यिनीलाई त झन् कस्तो घाम बाला अबै। हाल्नेला नाल्दासम्म हुनु त। अस्मिता लाल्दो लागि छौँ एकछिन। राम्रै भएको छ कि भित्र खासै बिग्रिसिन पो। बिगन त अझसम्म। चारै बात त स्वाद। ओ साथी, मोबाइल बन्द गरौँ त। तिमीलाई गिला छ झन्।
कस्तो भइरहेछ मैया? बगालमा त कोइल त मान्नन् के क्यामेरामा हैन, त्यही भएर अलि अलि भएर अलिकति झलक मात्र हो है गाइसहरू भन्नुपर्छ क्या मैले फेरि। यस्तो गर्मीको बेला रोटी हाल्दा कस्तो महसुस भइरहेछ मिस? मिस?
आँखा पोलेर विपत्त व्यापक भएको छ। आँखा पोलेर व्यापक भएको छ।
उति उतापट्टि आगो फुक्दा हुन्न, थोरै उतापट्टि झन्।
यहाँ? अँ। यिमै फुक्दिएछ त नि त।
किन लान्ने?
केही न केही रिजन होला नि त यहाँ नपुग्नुको।
हुन सक्छ त्यो पनि।
अहिले पोलेर हाल्दा।
रोटी बनाउने मान्छे यस्तो दामी दामी रोटी बनाउँछन् साथीहरू, हाम्रो मिस भीमा भण्डारीजीले। उता त बनासिन। खै, यहाँ आगोमा त राम्रै गरिरहेछन्, तलनको बिगरेर भन्छन् के अरे, के गर्छन् अब। फाइनल्ली साथीहरू, म चाहिँ रोटी हालेर पनि अनि रोटी चाहिँ पुर्याउनु पर्ने ठाउँमा पुर्याएर पनि अहिले चाहिँ घर आएको छु। अनि तपाईँहरूको चैते दसैँ चाहिँ कस्तो भयो, कृपया सेयर गर्नुहोला है त साथीहरू। मेरो त खै चैते दसैँ पनि आएको कि नआएको, के भयो के भयो साथीहरू। म चाहिँ भोलि क्रिया छ अनि क्रिया गर्ने घरको रोटी हाल्न गएको है साथीहरू म चाहिँ। अनि भ्लग पनि खासै त्यति राम्रोसँग बनाएन, कसैको बानी हुँदैन नि त्यसरी क्यामेरामा आउने। सो त्यसैले चाहिँ अहिले बगालमा चाहिँ खास त्यति भ्लग बनाउने पनि गरेको छैन मैले चाहिँ। गाली पनि गर्छन् नि त कसैले, कसैको बानी हुँदैन, त्यसैले म यसरी बगालमा भ्लग चाहिँ बनाएन साथीहरू, हल्का फुल्का मात्र बनाएको हो। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे like, share, subscribe and comment गर्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ यहाँ घर आइसकेको छु म चाहिँ, बिहानै 5 बजेदेखि गएको साथीहरू, अहिले पो आएको छु घर। सो मेरो त त्यति चाडबाड पनि आएको हो कि नआएको भयो साथीहरू मेरो त, तपाईँहरूको त रमाइलो भयो होला, मेरो त यस्तै भयो साथीहरू आजको दिन पनि। अनि भोलि पर्सिको दिन के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने कोसिस गर्ने नै छु। कृपया मेरो भ्लगलाई हेरेर साथ दिनुहोला। यदि तपाईँहरूलाई मेरो गाउँले जीवनशैली मनपर्छ भने कृपया like, share, subscribe and comment गर्नुहोला भन्न चाहन्छु साथीहरू। अनि यस्तै हो, गाउँघरमा चाडबाड आए पनि नआए हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ भन्ने जस्तो हुँदै हुँदैन भनेको। आमामा, गाह्रो छ जिन्दगी साथीहरू। अब गाउँघरमा बसेपछि गाउँघरको चलन चल्ती अनुसार, रीतिरिवाज अनुसार, देश अनुसारको भेष गर्नु पर्यो नि त साथीहरू। सो त्यसैले म चाहिँ खासै राम्रोसँग भ्लग पनि बनाएन आज, रोटी हाल्दा हाल्दै ठिक्क पर्यो नि त, के गर्नु, यस्तै भयो जिन्दगी। अनि भोलि पर्सिको दिन के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने कोसिस गर्ने नै छु। आजलाई bye bye, thank you for watching my vlog, bye bye.